अब राज्यले कर्णाली, मधेश र सुदूरपश्चिमलाई सधैँ परनिर्भर क्षेत्रको नजरले हेर्ने छैन। यो ऐतिहासिक रूपमा पछाडि पारिएको भूगोल अब सिधै राष्ट्रिय विकासको रणनीतिक केन्द्र बन्दैछ। यो कुनै सामान्य समाचार होइन, भर्खरै संसदमा प्रस्तुत भएको आर्थिक वर्ष 2083/84को नीति तथा कार्यक्रमले कोरेको एकदमै नयाँ मार्गचित्र हो। देशको कुराको आजको यस विश्लेषणमा राज्य संरचनामा हुन लागेको यही ठूलो नीतिगत उथलपुथल र यसको यथार्थ खोतल्ने प्रयास गरिनेछ। आगामी आर्थिक वर्षको बजेट सिद्धान्त तथा प्राथमिकतामा एउटा स्पष्ट उद्घोष गरिएको छ। प्रधानमन्त्री बालेन शाहको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा यो गम्भीर प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँको भनाइ जस्ताको तस्तै राख्नुपर्दा विकासको मूल प्रवाहबाट ऐतिहासिक रूपमा वञ्चित कर्णाली, मधेश र सुदूरपश्चिम लगायतका क्षेत्रहरूको रूपान्तरण राज्यको शीर्ष प्राथमिकता हुनेछ। सुन्दा सामान्य लागे पनि यसले दशकौंदेखिको राज्यको व्यवस्थालाई पूर्ण रूपमा तोड्ने संकल्प बोकेको देखिन्छ। ऐतिहासिक वञ्चितीकरणको अन्त्य र राज्यको यो नयाँ दृष्टिकोण। विगतमा राज्य संयन्त्रलाई कसरी हेरिन्थ्यो भन्ने बुझ्न यो तुलनात्मक चित्र एकदमै महत्त्वपूर्ण छ। एकातिर छ खर्च गर्ने भाँडो, अर्थात् विगतको राज्य प्रणाली जसलाई केवल बजेट छर्ने र सकाउने एउटा निष्क्रिय संयन्त्रका रूपमा मात्र व्याख्या गरिन्थ्यो। तर अब राज्यलाई डेलिभरी दिने राज्य भनेको परिणाममुखी र सक्रिय संयन्त्रमा रूपान्तरण गर्ने लक्ष्य राखिएको छ। यसको सिधा अर्थ के हो भने अब बजेट कति खर्च भयो भन्ने सरकारी तथ्याङ्कमा मात्र होइन, नागरिकको दैनिकीमा साँच्चै कस्तो मापनयोग्य परिवर्तन आयो भन्ने कुराले राज्यको सफलता निर्धारण गर्नेछ। यो आफैमा एउटा गेम चेन्जर अवधारणा हो। अनुदान होइन, रणनीतिक केन्द्र निर्माण, आश्रितबाट सशक्तिकरणतर्फको यात्रा। अब प्रश्न उठ्छ, कर्णाली, मधेश र सुदूरपश्चिम करिडोरका लागि यो नीतिगत परिवर्तन किन यति धेरै आवश्यक पर्यो त? हामी सबैलाई थाहा छ, हिजोसम्म यी क्षेत्रहरू पूर्ण रूपमा अनुदान वा राहतमा आश्रित थिए। कतै बाढी आउँदा वा भोकमरी पर्दा मात्र केन्द्रले केही राहत पठाउने भूगोलका रूपमा यिनलाई चिनिन्थ्यो। तर नयाँ नीतिले यो सोचलाई जरेदेखि बदलेर यी क्षेत्रहरूलाई कृषि, पर्यटन र मानव पुँजी विकासको रणनीतिक केन्द्र बनाउने घोषणा गरेको छ। त्यहाँको अपार जलस्रोत, मौलिक संस्कृति र स्थानीय उद्यमशीलतालाई अब राहतको पर्खाइमा होइन, सिधै राष्ट्र निर्माणको मुख्य आधारस्तम्भ बनाइँदैछ। पूर्वाधार र कृषि विकास अन्तर्गत कनेक्टिभिटी र उत्पादन।
यो महत्वाकांक्षी रूपान्तरण कसरी सम्भव छ त? यसका लागि केही स्पष्ट र ठोस योजनाहरू अघि सारिएका छन्। पहिलो कुरा, तराई मधेसका सिँचाइ सुविधा नपुगेका सुक्खा क्षेत्रमा अब भूमिगत जलस्रोतमा आधारित सिँचाइ विस्तार गरिनेछ। दोस्रो, भौगोलिक रूपमा कठिन मानिने पहाडी तथा हिमाली क्षेत्रमा लिफ्ट र परम्परागत सिँचाइ प्रणालीको पुनर्स्थापना गरिनेछ। र तेस्रो, जुन एकदमै महत्त्वपूर्ण छ, राष्ट्रिय आर्थिक एकीकरणका लागि पुष्पलाल, हुलाकी र उत्तर दक्षिण कोरिडोर जस्ता रणनीतिक सडक आयोजनाहरूको निर्माण पूर्ण रूपमा सम्पन्न गरिनेछ। यसले यी सीमान्तकृत क्षेत्रहरूलाई भौतिक रूपमै मूल राष्ट्रिय बजारसँग जोड्नेछ।
अवसरमा न्यायिक वितरण र संरचनात्मक विभेदको अन्त्य। हेर्नुहोस्, भौतिक पुल र सडकले मात्र कुनै पनि समाज पूर्ण रूपमा समृद्ध भन्दैन। मानव पुँजी पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले अर्थमन्त्री डाक्टर वाग्लेले यहाँ सामाजिक बजार अर्थतन्त्र अर्थात् सोशल मार्केट इकोनोमीको अवधारणा अगाडि सार्नु भएको छ। यो भनेको के हो भने एकातिर यो प्रणालीले उद्यम मैत्री खुला बजारलाई प्रोत्साहन गर्छ, तर सँगसँगै सामाजिक न्यायलाई पनि उत्तिकै बलियोसँग पक्रेर राख्छ। यसको अन्तिम र मुख्य लक्ष्य भनेकै ऐतिहासिक रूपमा पछाडि पारिएका सीमान्तीकृत नागरिकलाई गरिबीबाट माथि उकास्नु र एउटा बलियो फराकिलो मध्यम वर्गको निर्माण गर्नु हो।
संसदमा प्रस्तुत यो भनाइले सामाजिक न्यायप्रतिको राज्यको गम्भीरतालाई झनै प्रष्ट पार्छ। उहाँले भन्नुभएको छ, लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेदहरू विरुद्ध निर्णायक प्रहार गर्न हामी अवसरहरूको न्यायिक वितरण गर्नेछौँ। यसको अर्थ अब राज्य अवसरहरूको समान वितरणमा मात्र अल्छिने छैन, आवश्यकता अनुसारको न्यायिक वितरणमा केन्द्रित हुनेछ। यो कर्णाली, मधेश र सुदूरपश्चिममा जरा गाडेर बसेको ऐतिहासिक र संरचनात्मक असमानतालाई भत्काउने एउटा निकै कठोर सामाजिक संकल्प हो।
आगामी बाटो र चुनौती, घोषणादेखि कार्यान्वयनसम्म। नीति तथा कार्यक्रमहरू सुन्दा जतिसुकै उत्कृष्ट लागे पनि मुख्य परीक्षण त यसको कार्यान्वयनमै हुन्छ। समग्रमा यी तथ्यहरूलाई संक्षेपमा हेरौँ।
यो आर्थिक वर्ष 2083/84 को बजेट सिद्धान्त हो, जुन प्रधानमन्त्री बालेन शाहको तर्फबाट डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको हो। यसको मुख्य दार्शनिक आधार भनेकै कर्णाली, मधेश र सुदूरपश्चिम जस्ता क्षेत्रहरूलाई आश्रितबाट रणनीतिक केन्द्रमा रूपान्तरण गर्नु र देशमा मध्यम वर्गको विस्तार गर्नु हो। यो विगतका परम्परागत बजेटहरूभन्दा नितान्त पृथक खाका त पक्कै हो, तर हाम्रो प्रशासनिक झन्झट र साधन स्रोतको सीमितता जस्ता यथार्थवादी चुनौतीहरू भने अझै हाम्रा सामु कायमै छन्।
अन्त्यमा एउटा निकै गम्भीर प्रश्न खडा हुन्छ। के यी नीतिगत परिवर्तनहरूले कर्णाली, मधेश र सुदूरपश्चिमलाई साँच्चै राष्ट्रिय विकासको मूल प्रवाहमा ल्याउन सक्लान्, वा यी पनि विगतका हजारौं पानाहरूमा सीमित हुने अर्को एउटा राजनीतिक घोषणा मात्र बन्लान्? राज्यको यो डेलिभरी दिने संकल्प यथार्थको धरातलमा कसरी उत्रिन्छ भन्ने कुरा त अब आउने दिनहरूले नै बताउनेछन्। यी योजनाहरू यथार्थमा परिणत हुन कस्ता कदमहरू चालिनुपर्छ जस्तो लाग्छ? यस विषयमा तल कमेन्ट बक्समा पक्कै पनि आफ्ना विचारहरू राख्न सकिनेछ।